लाग्यो लाग्यो अब जाने पुस्तक वितरण गर्नेतिर। 2036 सालको बयज हाम्रो हामीले एउटा जाने पुस्तक निर्माण गऱ्यौँ, जसमा हाम्रो 61, 62, 63 जनाको रचना भएको पुस्तकहरू तयार भए। त्यो पुस्तकहरू अब हामी सबैजनाले त लियौँ। त्यसपछि दाङका केही विद्यालयहरूमा पनि अब जाने हामीले पुर्याउने जमर्को गऱ्यौँ। यसै सन्दर्भमा आज 2082 साल फागुन माघ महिनाको आज 19 गतेबाट पूर्वको गङ्गा मावि रामपुरतिर जाने हामी लाग्दैछौँ। अब त्यही रामपुर मावितिर खेलकुद खेल्न पनि गएको थियो वीरेन्द्र च्यालेन्ज सिल्ड प्रतियोगिता, जसमा दाङ देउखरी गरेर 8वटा जति हाई स्कुलहरू थिए। अब त्यतैतर्फ जाने भनेर हामी लागिएको छ। अहिले बिहानको 12 बजेतिर अब जाने क्रममा हेरौँ। अब बिचबिचमा अब मावि चौघरा, मावि गोग्ली 3वटा छन् विद्यालयलाई आज दुई दुई प्रतिका दरले हाम्रो चाहिँ प्रकाशन भएको यो पुस्तक, जसमा 63 जनाको विभिन्न किसिमको लेखहरू छ। यस्तै गरेर आज 3 ठाउँमा दियो भने अर्को दिन अब अर्को ठाउँमा जानु पर्ला। हेरौँ अब कति ठाउँमा दिन सकिन्छ। भर्सक दाङका सबै सरकारी स्कुल, त्यसपछि छानेर घोराई र तुलसीपुरका बोर्डिङहरू पनि यसो दिउँ कि भन्ने जाने हाम्रो विचार लागेको छ। गाउँपालिकातिर खासै मान्छेले पर्लान् जस्तो पनि मलाई लागेन। बरु छानी छानी बोर्डिङ स्कुलहरूलाई दिने हाम्रो विचार छ। अब त्यो भए हुनाले कति पुग्छन् के गर्छन्, बाँड्दै जाउँ हेर्दै जाउँ। अब हाम्रो साथीले लगेका पुस्तकहरू मध्येमा हामीसँग केही बचत हुन आएको छ। त्यो बचत हुने जाने किताबहरू चारैतिर जाने बाँड्ने भन्ने हिसाब हो। अब आजबाट सुरु गर्दैछौँ हामी। ल ठिक छ। अब हाम्रो रफ्तार दुईजनाको मोटरसाइकलमा हुँदैछ। केशवराज शर्मा, केशरबहादुर राउत। अब हामीले अझै घोराई बजार काटेका छैनौँ, हेरौँ कति बेलासम्म पुगिने हो त्यहाँ। त्यसपछि फर्किने कति बेला हो। अब फागुन माघ महिना
ठाउँ पनि भनिदिइहाल्नुहोस् है।
कुहिरो पनि फाट्यो।
कहाँ कहाँ घुम्दै गएको छौँ।
अब जाने यो घोराई बजारमा रहेको टेलिकम क्षेत्र, जो पुरानो गुद्री बजार भन्छन्। अब हामीले यो 4-5 क्लास पढ्ने बेला यहाँ जाने निकै महत्त्व थियो। यहाँ ठुलो बजार यतै थियो, खसी काट्ने पनि यतै थियो। उति बेला धुलो धुलो बाटो थियो। अहिले यो गुद्री बजार चकाचक छ, बाटाहरू टल्किने, सब बाटाघाटाहरू चिल्लो भइसक्यो। बजार पनि त्यत्तिकै घना छ। अब यो आयो के भन्छन् यो गणेश टोल, भिङ्ग्रेली टोल, भिङ्ग्रेली टोल 32-34 सालमा यो भिङ्ग्रेली टोल यतामा त ओहो हिँडी साध्यै थिएन, ठुला दोकान पसल जति छन् यतै थियो चकाचक। बाटो त खतम थियो, चप्पल हिल्लो डुब्ने, तर अहिले टल्किन्छ, गाडी चिप्लिन्छन्, दोकानहरू पनि ठुलै छन्, पहिलाको जस्तो छैन। अब आयो यो के भन्छ रजना चोक, रजनाको पिपल बोट। अब यहाँनिर पनि जाने यही हो खास गरी त्यति बेलाको जाने 34, 35, 36, 40 सालसम्मको दोकानहरू। अहिले यिनी सब दोकानहरू राम्रो छ, बाटोघाटो राम्रो छ, पहिलाको जस्तो थिएन। उहिले त खतम थियो। अब यति बेला अब यो के भन्छ निमा रोड, निमा टोल हो कि निमा रोड हो, निमा हल, निमा हलमा जाने यो दुई चारवटा फिल्म हेरेँ मैले। लास्ट फिल्म सायद म प्युठानमा कार्यरत थियो, 74 सालतिर हो, आँप जोडी भन्थे, आँप जोडी आएको फिल्म हेरेको हो मैले यसमा। यो निमा हलमा बसेर भदौको महिना थियो, आँचल शर्मा र पल शाहको जाने फिल्म लागेको थियो। प्युठानबाट चाहिँ फिल्म हेर्न आइयो। अब यो निमा हलपछि यो के भन्छन् यो हस्पिटल रोड, हस्पिटल रोडमा हामी छौँ अहिले। यहाँ त निकै घना छ, गाडी हिँडाउनु पनि गाह्रो छ, एकदम साँगुरो। अब अहिले त यो स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर होला मान्छेको भिडभाड, यहाँ त मेला छ मेला। यस्तो मेला हुने ठाउँमा औषधि उपचार त खै कस्तो किसिमले हुन्छ र हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म आइपुग्यो। अब स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामी अझ पूर्व गयौँ। अब यहाँबाट लाग्छ यो देउरे हाततिर यो प्युठान जाने बाटो, प्युठान। यहाँबाट देवीथान साइड जान्छ, प्युठानको देवीथान निस्किन्छ। 50-51 सालतिर हिँडेँ म यो बाटो, यो बाटो जाने बस चढ्दा प्युठानको देवीथान पुग्यो। म लगभग यो 49 सालमा हिँडेको थियो देवीथानको बाटो, त्यसपछि म हिँडेन थोरै समयको लागि। अब हामी यो ट्राफिक रोडदेखि पूर्वतिर लागियो। अब गोर्खा बोर्डिङतिर हाम्रो टोली लाग्यो। कहाँ जान्छ? चौघरा। पहिला चौघरा जाने हो कि रामपुर जाने? पहिला रामपुरै जानु पऱ्यो, जहाँ म जाने खेलकुद खेलेको थिएँ, वीरेन्द्र च्यालेन्जर सिल्ड प्रतियोगिता सुरुवात त्यही ठाउँबाट गर्नु पऱ्यो। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ। Gorkha boarding school, Gorkha boarding school, Gorkha boarding school. Katuwa खोलाको पुल, कटुवा खोलाको पुल तरियो। अब पूर्व जाने क्रममा माघ महिनाको रापिलो घाम, जिक्सरको सवार राम्रै भएको छ। जे होस् बसिरहनुभन्दा अब अरू साथी यो काममा लाग्ने जस्तो मानिन, पैदल गएर नहुने, गाडी चलाउनु पर्यो। गाडी चलाउन अब सबैलाई आउँदैन, कोही कोहीलाई आउँछ, जसलाई आउँछ उहाँले जाँगर गर्नुहुन्न। अब हामी पहिला रामपुरै छिरौँ, जहाँ सुरुवात वीरेन्द्र च्यालेन्ज सिल्ड प्रतियोगिता खेलेको थिए त्यही स्कुलबाट। चौघरा पनि नाङ्गियो।
अहिले हामी घोराही लमही सडक खण्डको चौघेराबाट अगाडि बढिरहेका छौँ। यो चौघेराको उकालो पार गरेपछि अब हामी सम्म ठाउँमा प्रवेश गरिसकेका छौँ। दाब्रे हाततिर चौघेरा मन्दिरमा जाने गेट देखिन्छ। हामी त्यो ठाउँमा आइपुगिसकेका छौँ। यो दाब्रे हाततिर देखिने पहेँलो गेट नै चौघेरा मन्दिरमा जाने गेट हो।
गोरक्ष चौघरा, चौघरा चोक पनि नागियो।
अहिले हामीले चौघेरा गाउँलाई क्रस गरेर भैँसाहीतर्फ अगाडि बढिरहेका छौँ। केही अगाडि गएपछि दाब्रे हाततिर मोडिनेछ, जुन बाटोले हामीलाई रामपुरसम्म पुर्याउनेछ। अहिले अगाडि देखिएको यो टावरको आसपासैबाट हामी दाब्रे हाततिर प्रवेश गर्नेछौँ र हाम्रो गन्तव्य रामपुर हो। आजको लागि हामी त्यही गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ।
ल के हो यो? अब लाग्यो लक्षणपुर, लक्षणपुरतिर। लक्षणपुरमा हाम्रो एउटी छत्तिसैको साथी बस्नुहुन्छ। अब उहाँकै गाउँतिर सोझियो। बाटोघाटो पनि निकै चिल्लो टल्किने देखियो यहाँ।
बाटो निकै राम्रो बनाएर रहेछ आजभोलि। पहिले यो बाटो अलिकति खाल्डाखुल्डी थियो, अहिले एकदमै राम्रो बनाएर रहेछ। सरर गाडी हाँक्ने त कति आनन्द, आहा। अब यो देखि यतातिर अब अगाडिको भाग हामी देख्दैछौँ। यो पुलभन्दा अगाडि गयो भने डाँडा गाउँमा हामी प्रवेश गर्छौँ। यो अब पुल देखियो, यो सिस्ने खोलाको पुल हो।
गाडी कुदाउनलाई निकै आनन्दको बाटो देखियो। जे होस्, न घाम न जाडोको मौसम यति बेला, बाटो चिल्लो, जिक्सर गाडी त उडेकै छ। गाडी उडाउने रोड भयो भने त घुम्न पनि मजै आउँछ। आफ्नो गाडी आफ्नै हातमा, कुन स्पिडमा चलाउने।
शरदहुनी पसेर जाऊँ, त्यहाँलाई थाहा छ यहाँका कस्ता कस्ता छन् यो दिनुपर्ने नदिनुपर्ने। शरदहुनी पसेर जाऊँ, पुस्तकालयको बारेमा त्यहाँलाई थाहा छ क्या, पुस्तकालयको बारेमा क्या, त्यहाँ जाऊँ, त्यसको ठेगाना।
कसको? लक्षणपुर, लक्षणपुर हाम्रो साथी शरद देवकोटालाई दुईटा किताब हस्तान्तरण गरेर अब लागियो
लक्ष्मीपुर होइन, लक्ष्मीपुर होइन, यो डाँडा गाउँ
डाँडा गाउँ। डाँडा गाउँका शरद देवकोटालाई दुईटा पुस्तक वितरण गरेर अब लागियो पूर्वतिर। डाँडा गाउँ टोल विकास संस्था दाङ। यो बाटो पनि पुरा चम्किलो रहेछ। 15-15 दिनमा गाडी कुदाउनु जस्तो छ।
हो केसर, बाटो निकै राम्रो रहेछ। आहा, सरर कति आनन्दसँग अगाडि बढिरहेका छौँ हामी। तर अगाडि कुनै कुनै ठाउँमा यो कालो हालेको छ, जो सडकसँग बराबर छैन, पुरानो पिचसँग बराबर छैन, जसले गर्दाखेरि स्पिडमा गाडी कुदाउँदा अलिकति असहजता हुन्छ। होइन भने बाटो त यति राम्रो छ कि दुवैतिर हरिया खेतहरू अनि अगाडिको दृश्य प्रष्ट देखिने मौसम कति मजाको छ होइन। अझ भइन भने दुईतिर तोरी फुलेको रहेछ। तोरीको पहेँलोले कति मनमोहक दृश्य देखाइरहेको छ। हामी अगाडि अब लक्षणपुरतिर अगाडि बढ्दैछौँ। दुवैतिर तोरी फुलेको छ, मौसम सफा छ, बाटो सम्म छ, बाइक त्यत्तिकै राम्रो छ। यस्तो यात्रा पो यात्रा। अब हामी अगाडि हाम्रो एसएलसी 2036 समूहकी सदस्य सुशीला आचार्य अर्थात् सुशीला आचार्य घिमिरेसँग भेट गरेर अगाडि बढ्नेछौँ। उहाँको घर यही लक्षणपुर गाउँमा केही अगाडि छ। अगाडि बरपिपलको छाउनेर वडा कार्यालयसँग जोडिएको उहाँको घर हो। हामी त्यतै लाग्दैछौँ। साथी सुशीला घिमिरेका श्रीमान निर्मल शर्मा घिमिरे एक सेवानिवृत्त शिक्षक हुनुहुन्छ।
आइपुग्यो लक्षणपुरको गाउँ। लक्षणपुरको गाउँ पनि राम्रै छ, चारैतिर हरियाली, खेतीपाती झपाझप, बाटो चिल्लो। सायद यो सुशीलाको घर हुनुपर्छ। गाउँ विकासको नजिकै घोराही उपमहानगरपालिका वार्ड नम्बर 4। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोला मन बेटा भन्नेको घर आयो जस्तो छ। कता हो? अरे हे यता सुन्नुहोस् है, सुन्नु त कति पल्ले कानु हो हो। ए सुशीलाजी, कसले मेवा टिप्दिनु लाएर कि जस्तो लाग्यो।
आराम हुनुहुन्छ?
आराम।
नमस्कार।
ल पानी खाम। अब हामी त वहाँ जान लाग्छौँ रामपुर। रामपुरको स्कुलमा किताब
भित्र पस्नु त।
होइन ठिक छ।
अब रामपुरको स्कुलमा किताब दिन पर्यो कि दुईटा।
बनाइदिउँ कि सादा?
नै पानी खानु, चिनी खान्नौँ।
हो, सादै।
अब चाहिँ रामपुरको स्कुलमा दुईटा पुस्तक दिनु पर्यो, अनि त्यसपछि गोग्ली दिन पर्ला।
त्यहाँको गोग्लीलाई
किताब बाँड्न हिँडेको।
त्यो बहानाले किताबहरू थिए, अनि चाहिँ सबै स्कुलमा दिएपछि कोहीले जाने गरेछन् कि फेरि नयाँ यस्तै सुरुवात भनेर जाने। अब हामी हिँडेका छौँ आज 3-4वटा स्कुलमा माविहरूमा दिनु पर्ला, त्यसपछि पश्चिमतिर लाग्न पर्ला।
हाम्रो गोग्लीको कस्तो छ पुस्तकालय छ कि छैन?
पुस्तकालय त छ।
दर्ता गरेर राख्ने गर्ने लिने दिने गरेको छ कि त्यत्तिकै खाली छ?
अनि
कहिलेसम्म दर्ता हुन्छ?
म
हजुर
हेडमास्टर हुँदाखेरि लागेको त्यो अब अहिले त्यो ठाउँबाट यता अन्त सारा छन्, अर्को कोठामा सरेको छ।
हजुर। ए
अझ त्यो गोग्ली स्कुलमा जानलाई हामी कहाँ जानुपर्ने हो?
यति चोकबाट
ए कति दक्षिण पर्छ? अरे यही चोकबाट
यही अगाडि चोक अगाडि
अलि अघि लक्षणपुर चोक।
लर्जुन चोक
मोटरसाइकललाई कति लाग्छ? 5 मिनट?
लाग्दैन 5
200 मिटर, 400-500 मिटर कति छ?
त्यो 500-700 मिटर।
पहिला रामपुर जाऊँ अनि यता यसरी जाउँला।
फर्किने बेला पछि हुन्छ, त्यतितिर पसेर त्यतिबाट निस्क्यो।
ए हजुर। ल अब लक्षणपुर सुशीलाको घरमा पानी सानी खाइयो, भेटघाट भयो, कुराकानी भयो, 2-4 मिनट, धेरै भएन 5 मिनट जति। अब लागिँदैछ लक्षणपुर चोकबाट पूर्वतिर, अर्थात् मावि रामपुरमा, जहाँ हामीले विद्यालयको सुरुवाती अब यहीँबाट गर्नेछौँ। विद्यालयलाई पुस्तक दिने सुरुवात रामपुरैबाट गरिदिने। यो विद्यालयमा म जाने, मैले भनिहालेँ, म चाहिँ 8 क्लासमा पढ्ने बेला ब्लेन्ड च्यालेन्ज सिल्ल प्रतियोगिता खेल्न आएको स्कुल हो। मैले यहाँबाट सायद 8मा पढ्नेले जित्न सकिनँ। मैले दुईवटा 100 मिटर 200 मिटरमा चाहिँ दौड्न आएको थिएँ म यहाँ।
मैले खेलकुदमा भाग नलिए पनि त्यो बेलाको रामपुरमा भएको टुर्नामेन्ट हेर्न म आफ्नो गाउँ बेलहरीदेखि रामपुरसम्म पैदल हिँडेर आएको थिएँ। अहिले हामी सुनपुरको भखारे भन्ने ठाउँमा प्रवेश गरिसकेका छौँ। यो गाउँलाई अब सुनपुर नै भन्ने गरिन्छ। हुनलाई सुनपुर योभन्दा अगाडिको गाउँ हो। अहिले भखारेमा घरहरू प्रशस्त थपिँदै गएका छन्। मैले पनि रामपुर स्कुलमा कक्षा 2 मा पढेको हुँ।
उत्तरतिर लेक छ नजिकै, दायाँ बायाँ खेती प्रशस्त छ, बाटो चिल्लो, लक्षणपुरदेखि पूर्वको गाउँ पनि रमाइलै छ, नजिकै पर्यो पहाड एरिया, हावापानी स्वस्थ, जमिनमा फल्ने चिज फलेकै छ। सुनपुर चोक, सुनपुर चोक आइपुग्यो। रामपुर जाने क्रममा सुनपुर चोकसम्म आइयो। बालिम खोला पुल 76-77 सालमा नोकरीको दौरानमा फिल्ड निरीक्षण गर्ने बेला यो बाटो हिँडियो, पुल थिएन, पुल तयार भएछ। बहुत राम्रो चिल्लो बाटो भर्खरै बनेछ। बालिम खोलाबाट आइपुग्यो रामपुर, अब नजिकै छ, 2 किलोमिटर छ कि यस्तै होला। जे होस् बाटो बहुत राम्रो बनेछ।
असम छर्मी छौवनमा जै छल्मी जीवनमा छ। असम छर्मी छौवनमा जै चर्मी जवानमा छ। पानीलाई बिला जे पनि।
आइपुग्यो गङ्गा मावि रामपुर। अब माविभित्र हामी पस्छौँ अनि पुस्तक वितरण गर्छौँ। 8 क्लासमा पढ्ने बेलाको जस्तो गङ्गा माई के हुन्थ्यो, अहिले फरकै छ।
भने तो फरवाना नि पल।
जब गयौ तिमी मलाई छोडी धेरै टाढा, झन्झन बढ्यो मेरो माया भयो अझै गाढा। सामु हुँदा नबोल्ने त्यो कस्तो निष्ठुरी माया, टाढा हुँदा आँखाभरि नाच्छ तिम्रै छाया। भन तिमी कस्तो हुन्छ यो मायाको रीत, जाडोको त्यो घाम हो कि गर्मीको शीत। कोही भन्छन् यो मायाले मुटुभित्र पोल्छ, साँचो माया बसे।
गङ्गा माविमा दुई थान स्मारिका हस्तान्तरण गरेर अब लाग्दैछौँ मावि गोग्लीतर्फ। सुनपुरको चोक हुँदै दक्षिण साइड मावि गोग्लीतिर। मावि गोग्लीतिर अब कस्तो अवस्था छ पुस्तकालयको हेरौँ। लक्षिनपुर चोकबाट अब दक्षिणतिर मावि गोग्ली कुन अवस्थामा छ अब त्यसलाई दिउँ दुई प्रति। बाटो त माविको नै पुरै टल्कने छ, महिना एकपटक आउनै जस्तो रहेछ बाटो। चिल्लो बाटोमा गाडी गुनाउनु नि आनन्द, वारिपारि हेर्नु उस्तै मजा। ऊ हेर्नुहोस् त यो जाने के रे
पहेँलो स्कुल जस्तो छ कि त्यही भएर यी व्यक्तिको स्कुल।
त्यो बोर्डिङ होला, बोर्डिङ। ल फ्याटफुट गरौँ है, यस्तै जाने यो सबै। अब जान्ने मान्छे बोर्डिङमा आइए, यिनले के बोराले त्यहाँ मन लाएर पाउँछ। विद्यार्थी हेर्नुहोस्, मास्टर हेर्नुहोस्, सबै छान्नेका मान्छे त आइए अब।
सरहरू नमस्कार है, सबैलाई नमस्कार छ। हामी नारायणपुर स्कुलका पूर्व विद्यार्थीहरू हौँ। त्यहाँबाट हामीले पूर्व विद्यार्थीहरूले एउटा स्मारिका प्रकाशन गरेका थियौँ। यहाँ पनि पुस्तकालय छ भन्ने सुनेर राम्रो
आज तर म्याडम आउनु भएको छैन,
नआए पनि हजुरहरू त दर्ता गर्न सक्नुहुन्छ नि।
किताबहरू ल्याउनु भएको छ।
हजुर हजुर, त्यसैको लागि हो।
हेड सरले भन्नुभयो त, हेड सर।
हामीले पुस्तक ल्याएको छौँ यहाँ एसएलसीसम्म 2036 सालको यो ब्याच।
ए हरिहर सरले भन्नुहुन्थ्यो मसँग, हरि पाण्डे सरले भन्नुभएको थियो।
हजुर हजुर, ए भनिसक्नु भएको थियो। ल ठिक छ, त्यही भएर
पुस्तकहरू के गराउनु दर्ता
त्यही त दर्ता गरेर एउटा पत्र बनाइदिएर
हेड सर भन्नुहुन्छ।
हेड सर कता हुनुहुन्छ?
अगाडि ल हुन्छ।
पल्लो पल्लोमा।
अब जे होस् गोग्लीमा पनि बुझाइयो दुई प्रति। पुनः अब जाने लक्षणपुर चोक हुँदै चौघरा मावि चौघराको अवस्था बुझ्न अब चौघरा मावितिर लागियो। आज दिनभरि यही काम छ, आज दिनभरि यही काम छ। 3वटा विद्यालयलाई आज हस्तान्तरण गरियो। यो हिसाबले त लाग्छ 15 दिन लाग्ने भयो। 15 दिनमा सबै विद्यालयलाई दिइसकेला। यहाँबाट पञ्चकुलेसम्म त मस्तै लामो पर्यो। आइपुग्यो मावि चौघेरा पनि 2-4 मिनट होला अब। त नाला रहेछ यार। ल मावि चौघेरामा पनि प्रवेश गरियो। गोरक्ष रत्ननाथ मावि चौघेरा दाङलाई पनि प्रदान गरौँ दुई प्रति पुस्तिका। जमानादेखि चौघेराको मेला भरेको ठाउँ कति बोकिन्थ्यो कुन 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ हुनेसम्म आइयो क्या। 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ।
भयो।
यसले एसएलसी कहिले दियो भन्नुभयो?
यो त तपाईँको 66 सालमा बल्ल चाहिँ 10को स्वीकृति पायो।
ए 66।
यसरी आज हामीले घोराईदेखि पूर्वतर्फका 3वटा माध्यमिक विद्यालयलाई हाम्रो एसएलसी समूह 2036 ले प्रकाशित गरेको स्मारिका 2082 को दुई दुई प्रति प्रदान गरेका छौँ। आजको हाम्रो कार्यक्रम यहीँबाट स्थगित हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ।